नमस्ते guys, welcome to my vlog। आज म रेडी भइसकेको छु गाइस। अब जाँदैछु म नानीको स्कुलमा। अब भर्नाको लागि के कसो छ बुझ्न जाँदैछु। नानी अझै आएकी छैनन्, अब 2-4 दिनपछि आउँछिन्, अनि त्यसपछि भर्ना गर्न जानुपर्छ। अब स्कुलमा जाँदैछु बुझ्नको लागि। अहिलेलाई मणिग्राम शान्ति नमुना स्कुलमा जाँदैछु गाइस। अब के हुन्छ गाइस, यहाँ अगाडि प्रेरणाको बाबा हुनुहुन्छ, लागि अब स्कुलतिर। प्रेरणाको बाबा कान्छा ऐ हिरो देखिनु भएको छ। ल अब जानुपर्छ छोरीको स्कुलतिर। मामा घरमा पढ्छ गाइस। अब मामा घरबाट निकालेर यता घरतिर ल्याउनु पर्यो भनेर हामी इन्डियातिर थियो, त्यही भएर उसलाई त्यतै मामा घरमा स्कुल हालेको थियो। अनि यहाँ हुनुहुन्छ हेर, हेर माथिको घर हुनुहुन्छ सुसपुरा, मणिग्राम 4 नम्बर सुसपुरा। अब स्कुलमा गएर के कसो हुन्छ बुझ्नुपर्ने छ। ए तपाईँहरूलाई अस्ति नै देखाएको थिएँ। यो घरमा के मान्छे नरहेछ क्या हो? कति भइसक्यो हामी आएको, एक महिना हुन लागिसक्यो।
पहाडतिर गएन अरे।
बन्दको बन्द छ गाइस। हाम्रो गाउँको बाटोतिर बाटो चालु छ, बनाउँदै हुनुहुन्छ। बाटोको कुला बनाउँदै हुनुहुन्छ। अब असार साउन लाउने बेलामा खेतवालाहरूले पानी लगाउँछ, त्यो भएर बनाउँदै चालु हुन्छ, चालु छ। बुढो यता हेर्नु बुढो, किन हो र भनेर नहेर्ने।
हजुर।
कान्छा यतातिर हेरे नि हुन्छ, किन हो र यस्तो
किन नाटकै गर्न पर्ने?
यता किन हो र भने यता हेर्नु न, यस्तो हेर्नु
हेरे भाइ।
यस्तो लगाउँछ। भगवान् भगवान्,
अब यहाँ आज यो खनेर
लाजले यस्तो भुतुक्कै हुन्छ। ए
खन्छन् र अनि फैलिन्छ यो बाटो ठुलो हुन्छ, खाल्टो गरेर अलि होचो हुन्छ।
अँ क्या फैलिन्छ त। 4 नम्बर चोक आउनु लाग्यो गाइस। गाइस रिक्सामा बसियो, अब जाँदैछ, अब मणिग्राम जानुपर्छ गाइस।
के अरे, बुवा बिमारी हुनुहुन्थ्यो कि।
मणिग्राम चोक, मणिग्राम चोक आयो। सिग्नल पहिला पहिला यस्तो थिएन, अहिले चेन्ज भएछ चोक पनि। चालु भयो यताको सिग्नल, अब यताको सिग्नल रोकियो। ल गाइस आइयो स्कुल, विश्व शान्ति स्कुल हेर्नुहोस्। ल गाइस स्कुल त आइएको थियो के अरे, भएन, काम बनेन, अब फेरि घरतिर जाँदैछ म। भाइ आज स्कुल छुट्टी रहेछ, 22 गतेदेखिबाट चालु हुन्छ अरे,
नयाँ फर्म भर्नलाई।
नयाँ फर्म भर्ने 22 गतेदेखि। अब त्यति बेला आउनु पर्ला नानीलाई लिएर। रिक्सावालाले पनि ठग्यो हेर्नु गाइस, रिक्सावालाले पनि ठग्यो।
ए शान्ति नमुना ए स्कुल।
अँ स्कुलको नाम श्री शान्ति नमुना माध्यमिक विद्यालय। रिक्सावालाले पनि ठग्यो, 50 रुपियाँको बाटोमा 100 रुपियाँ लिइदियो। यस्तो हुन्छ मान्छेहरू। ल मणिग्रामको बजार, कपडा दोकान। कसको के खसेको हो कि सुकाएको हो मच्छरदानी?
हावाले खसालिदियो होला नि। सर्ट सेतो।
ल गाइस आज सबै काम साम भएन, अब त्यत्तिकै फोकटमा पैसाको सत्यानाश गर्न गए जस्तो भयो।
है मान्छेहरू यहाँ छन् के
अब जे काम गरेको त्यो काम बनेन। अनि घिरिम्ला र सुन्तला चाहिँ आयो, फुल भ्याइदियो, फुल भ्याइदियो। आइयो गाइस, फाइनली घर आइयो। काम कुरो केही भएन, घाम खाएर आइयो।
मलाई यतिको त्यो त्यस्तो त्यस्तो रातो रातो नि यतिको थिच्दै मैले त
ल हेर केटाकेटीहरू
मैले त्यस्तो होइन हो त्यो अर्को खाले हो यस्तो खाले यति थिप है, मैले तिमीहरूलाई 20 रुपियाँ दिन्छु चक्लेट खानलाई है, टन्न लिएर 20 रुपियाँ दिन्छु मैले चक्लेट खान।
किम्बु खाँदै काफल खाँदै। काफल चोर्यो, काफल चोर्यो।
अब यहाँ तिम्रो मिलेन भन्नाले 22 गते बल्ल
ल बा यहाँ सुत्नु भएको छ, आमा भित्र सुत्नु भएको छ। ल काम कुरा भएन अब।
22 गते हुने आएर के 22 गते
ल हेर्नुहोस् त गाइस, यो घिरिम्ला 85 रुपियाँको घिरिम्ला दुईटा, ए 50 गरी 100 रुपियाँको घिरिम्ला एउटालाई 50 रुपियाँ।
ए चप्पल
हेर्नु यस्तो, यो 100 रुपियाँको सुन्तला ठ्याक्कै चारवटा गेडा छ हेर्नुहोस्। यस्तो पनि हुन्छ, के गरी खाने ल भन्नु त।
प्लेट they त।
यो धेरै माते चाहिँ हेर्नु। अब स्याउ पिरती लाउने भए अलि वर आऊ। पाहुना आउनुभएछ, माइजू अनि सासु आमाको बहिनी आउनुभएछ, आन्टी, त्यही भएर नास्ता पकाउँदैछु, चाउचाउ बनाउनु लागेको। पाहुना आउँदै हुनुहुन्छ, पाहुना हुनुहुन्छ त्यहाँ। फाइनली गाइस चाउमिन रे चाउचाउ रेडी भयो, खाना लगाएको। अब म बाबाले खाँदैछ, अब म खान्छु।
यो पनि यहाँ पनि हेर न टुँडो हो शान्तिको उतापट्टि, जसको खेत हो त्यसको टुँडो हो, आफ्नो लागि भनेर छुट्याएर त्यही राखेको छ।
खाएँ ल।
पहिला त्यहाँसम्म खेती गर्थे, अहिले टुँडो स्याट्टै बाह्र यता शान्ति दिदीकोतिर खाली राखेको छ त्यत्तिकै आफ्नो लागि घर गराउन हो कोठा गराउन हो।
गाइस आज फेरि यता बहिनीको घरको भ्याइयो, अब फेरि यता अर्को दाइको चालु छ काम। ल हेर्नुहोस् गाइस, बिचरा हाम्रो शान्ति दिदी मसला बनाउँदै हुनुहुन्छ। के गर्ने अब, लेबरहरूलाई बोलाएको कोही पनि आएनन्। यस्तो गर्नुपर्छ दिदीले। काममा बिहानदेखि बिहान 5 बजे उठेर काममा जानुहुन्छ, सधैँ घरमा आएर आफ्नो घरमा काम चालु छ।
यस्तो खाल्टोमा झन् गाह्रो हुन्छ एकदम।
आज ठेकदार दाइ आफ्नै घरको ठेकदार हुनुभयो। हाम्रो बुढो फेरि
इँटा भिट्टा इँटा लिएर
कराउने मान्छे, कराउने मान्छे।
दुईवटा इँटा ल्याउ त ज्योति।
गाना बजेर।
गाइस यहाँ फुल रहेछ हेर्नुहोस्।
फुलैको आँखामा फुलै संसार।
यता के
अब आउँदैछ असली रूपमा। हाम्रो असली काम भनेको यही हो। अब अहिले इन्डियन तोरी लाउरे भएर अलि उस भएको, पहिला पहिला यस्तो गरेर बसियो गाउँमा। हेर्नुहोस्
सुरुमा काम गर्दा कस्तो अप्ठ्यारो भयो कि के भइरह? बेल्चा चलाउन सजिलो भयो?
धेरै वर्ष भयो छोडेको, अप्ठ्यारै भइरहेछ।
बानी पर्छ सुरुमा हो, सुरुमा हो बानी पर्छ।
सुरुमा हो पानी पर्छ, त्यसपछि हिँडियो भने अरू के भन्ने,
ल फुपू के भनिदिनु,
के भन्ने र, यस्तै छ गरिबको हालखबर
हालत हो नि।
हालत। बिहान 5 बजे उठ।
जिन्दगीको गोरेटोमा गाह्रो छ गाइस, उठिने निस्किने गरी के एकछिन आउँछ।
अरू के भन्नु?
अरू के भन्ने, भ्याएको छ जिन्दगी।
अलिकति हेल्प गरिदिएको दिदीलाई, बिचरा बिहान 5 बजे उठीबाट काम गर्नुहुन्छ अर्को घरमा गएर, अनि फेरि घरमा आएपछि फेरि यस्तो गर्नुहुन्छ, त्यही भएर अलिअलि हेल्प गरिदिएको गाइस। छ घरमा लाउँछ।
मसला घोल्ने तरिका सिक्नु आन्टीबाट।
अरे त उता गाइस हेर्नुहोस्, ऊ पारी पूजा चौरासी पूजा हुँदैछ भोलितिर। आज च्याउको तरकारी खाने हो च्याउको गर्नु। आज हाम्रो छोरोलाई काम लगाएको। कतिको काम भ्याइयो त नि हजुर सरकार?
अनुकरण।
कस्तो भएछ त नि सुतेको सुतेको गर्ने मान्छेले काम गर्दा अनुभव कस्तो अनुभव भयो?
अनुकरण। ए उता लाग्ने, फ्याँकिदिन्छु मोबाइल।
हालिदिन्छु मैले। यस्तो हुन्छ, बाहिर सुत्नु भयो, अब काम गर्नु छ। अब किचन पनि सबै रेडी भएर आज बिहानदेखि खाना पकाउनु थालेको किचनमा। कोठा पनि बल्ल अलि स्याट्ट भयो, चलल्लै थियो। अब म खाना कपडा धुन्छु, अब म कपडा धुन्छु, भाँडा धुन्छु, अनि एकछिनपछि भेटौँला। गाइस अब च्याउ बनाउन लागेको, च्याउ बनाउन लाग्छु, सब्जी च्याउ बनाउन लागेको गाइस, च्याउ बनाउन लागेको।
आज त बहुत छिटो आइपुग्छ त।
कसलाई मनपर्छ च्याउ भन्नुहोस् है, कमेन्ट गर्नुहोस् है। फाइनली गाइस च्याउ रेडी भयो। कसलाई मनपर्छ च्याउ? नेपालको बजारिया च्याउ हो। मनपर्नेले कमेन्ट गरिदिनु होला प्लिज, लाइक कमेन्ट गर्नु होला। मेरो नयाँ च्यानल हो, सब्सक्राइब पनि गरिदिनु होला प्लिज। ल अब फेरि हिँड्दैछु म गाउँतिर। ए बहिनीको घर कस्तो राम्रो भयो, फुलहरू लगाइछिन्। एक्सक्युज मी, बुढो आउनुभयो काम भ्याइएर। काम भ्याइयो बुढो? हेर्नुहोस् गाइस, अब के भन्ने, सधैँ यही देखाउँदा देखाउँदा हजुरहरू पनि मिसिनु भयो होला, वाक्कै हुनुभयो होला।
दादाले पैसा पठाइदियो मिस्त्री लगाऊ। मिस्त्री यहाँ चाहिँ एउटा एउटा गमला राख्नलाई चाहिँ ठ्याक्कै यहाँ र यहाँ।
गाउँहरू देख्दा देख्दा नै मिसिनु भयो होला। अब के गर्ने, हाम्रो गाउँ यस्तै छ, माइन्ड नगरिदिनु होला प्लिज।
अझै यता ढलाइ गर्न बाँकी नै छ कि, यहाँ माटो पटाउँदै मैले बल्ल हिजो बनाएको कि
म नयाँ भ्लगर हो, बोल्न त्यति आउँदैन, माइन्ड नगरिकन मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब प्लिज।
यहाँ माटो पटाउँदै माटो उतातिर
फुल, नानीहरूको फुल कस्तो छ हेर्नुहोस्। यो त अङ्गुरको उ जस्तो छ भाइ, होइन? अङ्गुरको उ जस्तो छ नि। गाइस अब रात पर्यो, अब खानासाना खाने बेला हुन लाग्यो।
ओडामै।
हाम्रो गाउँले सेते अच्छा, गाउँले सेते मस्त छ गाइस। घर पनि टाढो रहेछ, बाहिर रातिको बेला बाहिर निस्किन पनि डरै लाग्छ, बाहिर निस्किन पनि डर लाग्छ। यस्तो गाउँ यस्तो अँध्यारो हुन्छ। होइन कहाँ हो र झोला बोकेर? ल गाइस अब राति भयो, खानासाना दिनुपर्छ बाआमालाई, खानासाना खानुपर्छ अनि घरको कामसाम भ्याएर सुत्नुपर्छ। अब आजलाई यति नै, फेरि भेटौँला नेक्स्ट ब्लगमा। Good night, bye, sweet dream guys.